आजको यस भिडियोमा एसईई परीक्षा तथा अन्य कक्षाहरूको परीक्षा सँगसँगै नयाँ शैक्षिक सत्रको पठन पाठनको बारेमा नयाँ अपडेट लिएर उपस्थित भएको छु। कोरोना भाइरसको महामारीले विश्वको मानवीय क्षति र अर्थतन्त्र धराशायी भइरहेको छ। प्राय सबै मुलुक सङ्कटमा डुबेको बेला नेपाल पनि यसबाट अछुतो रहेन। नेपालमा दिनदिनै संक्रमितको संख्या बढ्नुका साथै मृत्युको संख्या पनि थपिरहेको छ। राज्य पीडामा छटपटिरहेको बेलामा कैयौं मिडियाहरूको सूचना सम्प्रेषणले एसईई तथा सबै तहका परीक्षाको बारेमा विद्यार्थीहरूमा झनै अन्यलता छाएको देखिन्छ। एसईई लगायत अन्य परीक्षा र नयाँ शैक्षिक सत्र पठन पाठनको लागि कसरी व्यवस्थापन गर्ने भन्ने कुरा शिक्षा तथा खेलकुद मन्त्रालयमा छलफल भइरहेको छ। यस विषयमा प्रधानमन्त्री केपी शर्मा ओली भन्नुहुन्छ,
एसईईका परीक्षार्थी विद्यार्थीहरूको सिंगो शैक्षिक वर्ष खेर जान नदिन शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालयले छिट्टै आवश्यक प्रबन्ध मिलाउनेछ। आवश्यक नीतिगत व्यवस्थासहित मन्त्रालयले भर्चुअल कक्षाको समेत प्रयोग गरी सबै विद्यालयहरूमा नयाँ शैक्षिक वर्ष अन्तर्गतको पठन पाठन सञ्चालनको काम अघि बढाउनेछ।
मिडियाहरूले जे जस्तो सूचना तथा जानकारी सम्प्रेषण गरे पनि नेपाल एउटा द्वैध अर्थव्यवस्था भएको विकासोन्मुख राष्ट्र हो। स्वास्थ्य क्षेत्रमा नेपाल जस्तो एउटा गरिब राष्ट्रले पर्याप्त मात्रामा साधन र स्रोत उपलब्ध गराउन सक्दैन। यसर्थ परीक्षाको विषयमा जेसुकै भनिए तापनि तत्कालका लागि यो सम्भव देखिँदैन। जबसम्म महामारीबाट देश सामान्य अवस्थामा आउँदैन तबसम्म परीक्षा हुनै सक्दैन भन्ने कुरा चाहिँ पक्कै होइन। तर वैकल्पिक बाटो अपनाउन सकिने कुराको संकेत राष्ट्र परीक्षा बोर्डले दिएको छ। केही हदसम्म कोरोना नियन्त्रण भएमा मात्र राष्ट्र परीक्षा बोर्डले पूर्व जानकारी गराई नयाँ परीक्षा तालिका प्रकाशन गरी पूर्ण रूपमा सावधानी अपनाई परीक्षा लिने स्रोतले जनाएको छ।